चुपाते क्वाइ छ तिमी र म गिदा र हिँड्दा तिम्रो बुढा मेरो भिनाजुको आँखा लाउने बानी पनि रहेछ। फलाम खायो खैले तिम्रो पहिले कतकता गएर खस्याङ खुजुङ कुरा काटेको सुनिरहेको छु मैले। दाम्बा छो दाउनी जे भए पनि तिमी त मेरो दिदी हौ, ठाडो भाका सँगै गाउने माया पनि लाउने। दाम जाम नदीलाई तर्यो जे भए पनि ठाडो भाका गाउँदा दिदीको गीत मलाई मन पर्यो, ठिक रहेनछन् भिना त।
माछी फुल्यो ल्याउमा यो पञ्चायतको छेउमा पाकेकोलाई म्याओ सम्झिन्छौ कि क्या हो सुत्ने बेला घरिया घरिया बेला घरिया घरिया
दाम्बा छो दाइयो आज खुल्दुली दोहोरी घरमा आइयो लमजुङे भाका आलेर। सुन त बारीको घाँस क्यामु ध्यानु गाईलाई। अलापे ऐना हे चरी मैना यहाँको दर देउता सिमे भूमे कतकता छन् मलाई केही थाहा पत्तो छैन। थाहा पत्तो छैन भनेर जसलाई पायो त्यसलाई देख्ने बित्तिकै ढोग्न पनि भएन। पाकेको अम्मा फल्यो लटरम्म म आन्छु झटरले मया पारा जम्मा एक चानो काटी खाँदा पेट हुन्छ डम्म, दोस्रो चानो काटी खाँदा आउँछ घाँटीसम्म। अहिले यो खुल्दुली रोधी घर गिदाएर कलाकारहरू नाम कमाएर पुगे कहाँ कहाँसम्म। ओ पहिलाको चराना ओ चढाइदिए मैले सिमे भूमेमा आइलाई।
हिमालय पारी त्योमा पल्लोपट्टि हिउँलाई बरसन। तिल पेलेर पिना हो किन हो किन पानीको यो तालमा यो बसेको खालमा सबैलाई दर्शन दर्शन।
लमजुङेको छोरी राम्री भइछे मोरी तनाउमा आएर। यसो माया पान सुपारी रोच्छे हिजोको दिनमा राधा र अनिता थिए, अहिले बुढेसकालमा आएर शङ्करेको जोडी बन्न खोज्छे। पाकेको अम्मा राधा र अनिता त भेडी खर्के साइला बुवाको पालादेखि गिदाएका, उनीहरू त ठाडो भाका गिदाएर पुगे कहाँ कहाँसम्म। बादल बस्यो घेर, उनीहरूको गीत त देश देश विदेशसम्म चलिरहेछ हेर। भैया धान छर्छ अब यो शङ्करेसँग तिमी पनि ठाडो भाका गिदाउन पर्छ। गाईको नामा ज्ञानो तिमी पनि ठाडो भाका गिराएर अगाडि जानु, ठाडो भाका गाएर।
बातै खानी चरे साईको थालमा पानी खानी पेलाइमा धानी बेलाइमा बेलाइमा खानी बेलाइमा। मादल बज्यो धेरै सम्झी ल्याउँदाखेरि फुल्छ फुला भोगी सुनामाया सोखी हे सालको पाता पोलाई दुखी छोरी मलाई। सिमपाते सिमले अघि बढ्दै जानु भन्नुभयो तिमीले। दाउनी चरिँदाको साह्रै खुसी लाग्यो। ए फुला फुल्छ बोकी के के सिक्नु र सोखी अब मर्ने बेलैमा मर्ने बेलैमा बेलैमा।
आज त म त बजारतिर गएँ पान सुपारी किनेको। हल्लापे ऐना हे चरी मैना, सुन्न त मैले हल्ला सुनिरहेछु, ठाडो भाका गिदाउनमा त तिमी जतिको कोही पनि छैन। फलाम खायो खैले नढाँटैले पहिल्यैदेखि चिनेको।
सधैँभरि साथ दिँदा हिँडिरहेछौ शङ्कर तिमी। पाकेकोलाई म्याओ अब हेर छिटै मर्छु क्या हो। धोबी लुगा धुन्छ सम्झ्यो मन रुन्छ मरेपछि हो खातिया पछि हो खातिया।
काँचो पाते कैछ ओहो माथिल्लो ठुला बाउको घरमा रहेछ पाकेको म्याउ ओ म्याउ। तरकारी गाभा अब त तिमी पनि ठाडो भाका सिकेर गिदाउन हिँडिछौ। यो ठाडो भाकाको नाम र इज्जत राख्नु पर्छ अब। पान सुपारी किनौँ अब त अरू जे जे हुन्छन्, अरू जे जे भए पनि तिमी र म मिलेर हिँडौँ। पञ्चेखालमा आउँछन् गाउन त ठाडो भाका अनिता र राधाले नि गाउँछन्, भर लगाइँदैन क्या हो क्या हो। ओ छाया कुरा बुझ माया भर लगाइँदैन क्या हो क्या हो।
आज र मैले भात रसै खायो आफै काटीको याले काटीको याले।
ओ यसो माया आफै काटेको
सुपारीलाई किन्छौ मलाई छोडी काठमाडौँ र पोखरा राधा र अनितालाई खोज्दै हिँड्छौ। सिमपाते सिमले हेर शङ्कर तिमीले। फुल माछी फुल्यो ल्याउमा यो पञ्चायतको छेउमा ठिकै पार्छौ मायाले पार्छौ मायाले।
ओ बनाउला यसै माया
मायाले।
घैया धान छर्थे देवबहादुर दुरा र पञ्चे सुब्बा गुरुङले कर्पुटारमा रमाइलो गर्थे जोरमा दल ठोकेर।
ठोकेर।
ओ बनाउला यसै माया गर जोरमा दल ठोकेर मादल ठोकेर।
ठोके ठोक्यो।
घर त बया पानी तिमी र म टाढा भए पनि ठाडो भाका गाउँछु भनेर जो जो उफ्रेर जता गया पनि। धोबी लुगा धुन्न मनको कुरा मनैमा राखेर बुझ्नुपर्छ, अर्काको रिस गर्न हुन्न। फलाम खायो खैले जहाँ गए पनि तिमीलाई छोड्दिन मैले हिँडिरहन्छु बोकेर।
भोगेर।
ओ बनाउला यसो माया गर हिँडिरहन्छु बोकेर।
स्याबास।
खेदिनैमा मर्यो लमजुङे राजा केलादीमा सेलायो दिमा सेलायो।
यसो माया
धोबी लुगा धुन्छ साथ दिएर सँगै लिएर अघि बढाउँछु भनी भन्दाखेरि मन मेरो रुन्छ।
खुसी हुनुपर्छ।
सिम्पाते सिमी हेर शङ्कर तिमी, बादल बस्यो धेरै उदिनालाई सम्झी ल्याउँदाखेरि, धरती पाइलाई थयो जेता हुनुभयो। मकैलाई कनी नछोडा है तनी समुझेर के लायो तेरा के लायो।
ओहो बाउबाजेको थलो मै बलको डाँडा मेरो थलो सिमले हो। गैया धान छर्छ म माथि विश्वास गर सानो, अबको ठाडो भाकाको जगेर्ना तिमीले र मैले गर्न पर्छ। खुड्किलो चढ यस्तै खुड्किलो चढ्दा चढ्दै अगाडि बढ। हलापे ऐना हे चरी मैना जो जति उफ्रे पनि कसैको भर छैन, अब गाउने तिमीले हो। अब गाउने तिमीले हो।
काठमाडौँ जाँदा उइमा पशुपतिमा सुनाइको गजुर गजुर। बजेलमा दान्डेर तिम्रो कुरा सुन्दा खुसी लाग्यो हेर। बाजा बज्यो धेरै यसरी नै साथ देऊ है सधैँभरि। कागतुलाई कदा खुसी भएको छु म त बिन्ती छ है हजुर, हजुर।
भनिरहनु कति बुढा खाडा जति अब त थन्किन्छ। मकैलाई कनी तिमी र म मिलेर सँगै सँगै हिँडिरह्यौँ भनी भनम भनी मनमा पिर पर्छ। यतिले त अझै पनि पुग्न गाह्रो छ, सुकु बेसरी सिकेर निखारिन पर्छ। बादल बस्यो धेर एक दिन त हेर तिम्रो गीत घन्किन्छ।
सुब्बा गुरुङ कर्पुटरमा घमसान।
ओ बनाउरा यसो माया जाला कर्पुटारमा घमसाना कर्मा घमसाना।
पातमा बस्ने सीता कहिले हुन्न गीतमा हार जित। सालको पात फोलाई दुखी छोरी मलाई, मकैलाई खनी मरे हाले भनी या कागा तुलाई खता हेर शङ्कर म त। फेरि भन्छु सीता एउटा दुईटा गीता छोडिरहेको समाधान,
ओ बनाउरा यसो माया
समाधान।
तरकारी भन्दा अचार मिठो हुने गोड बेला भन्दा मिठो हुने पिना त। ओ बनाउरा यसो माया जाला मिठो हुने पिनाले, मिठो पिनाले। काँचो पाते क्वाइ छ तिमी र म गिदा र हिँड्दा, तिम्रो बुढा मेरो भिनाजुको आँखा लाउने बानी पनि रहेछ। फलाम खायो खैले तिम्रो पहिले कतकता गएर खस्याङ खुजुङ कुरा काटेको सुनिरहेको छु मैले। दाम्बा छो दाउनी जे भए पनि तिमी त मेरो दिदी हौ, ठाडो भाका सँगै गाउने माया पनि लाउने। दाम जाम नदीलाई तर्यो जे भए पनि ठाडो भाका गाउँदा दिदीको गीत मलाई मन पर्यो, ठिक रहेनछन् भिना त। ओ बनाउरा यसो माया जाला
सानोमा सानो उइमा झाले रुमाल दाउ पैसा गनेको, पैसा गनेको।
ओ बनाउरा यसो माया जाला दाम पैसा गानेको पैसा गानेको।
मकैलाई खनी अहिले आएर भेनालाई दोष लाउँछौ तनी।
हो त।
बादल बज्यो मादल बज्यो फेरि उदिनालाई सम्झी ल्याउँदाखेरि। दाउनी चरी धागो किन दोष लाग्यो हेर शङ्कर बिनालाई, शङ्कर बिनालाई।
ओ बनाउरा यसो माया जाला। एकलै भया जङ्गलतिर गया घाँस काटे खरू त। ओ बनाउरा यसो माया जाला घाँस काटे खरू त, काटे खरू त।
सानो बाजा टिने मिने ठुलो बाजा घुन्न, सँगै सँगै गिदाएर हिँडेको दिदीभाइ भेनाले नि त्यस्तो भन्न हुन्न। कुराले नि छोयो मलाई त्यसो भन्ने, तिमीलाई गाली गरेर पिट्ने, तिमीलाई पिटेको देखेर तिम्रो आँसु देख्दा मेरो मन रोयो। फलाम चुरोट खानी सलाई त्यो दिनदेखि मलाई ठिक लागेन लमजुङेहरू त।
ठाडोमा खोला बाढी झालै आयो रसायो रे वारे पारी, वारे पारी, वारे पारी, वारे पारी। माछी फुल्यो ल्याउमा यो पञ्चैको छेउमा, पाकेकोलाई म्याओ सम्झिन्छौ कि क्या हो सुत्ने बेला घरिए घरिए बेला घरिए घरिए
दाम्बा छोदाइयो आज खुल्दुली दोहोरी घरमा आइयो लमजुङे भाका हालेर।
घरि।
कहिले कहिले घरमा भेनालाई डाक्छौ, सबै कुरो मलाई थाहा छ, भेनाको बानी किन ओठ मात्रै ढाक्छौ। चुरोट खानी सलाई तिमी कति पीडामा छौ, सबै कुरो थाहा छ नि मलाई। दाम्बा छोदा थियो हिजो पनि आथ्यो यत्रो यत्रो आँखा हालेर।
आजुरा मैले बादर सही खायो आफै काटी खोयाले पानीको यो तालमा यति धेरै बसेको यो पञ्चै खालमा, तिल पेलेर फिना हो ठिकै छ नि भिना, मादलुलाई धेरै सम्झी ल्याउँदाखेरि मकैलाई खनी किन त्यस्तो भन्छौ शङ्कर तनी। तिमी धोबी लुङ्गा धुँदा तिमी टाढा हुँदा ठिकै पार्छौ मायाले।
खुल्दुली रोदी घर हेरेर बसिरहनुहुने तमाम दर्शक श्रोता अनि देश विदेशबाट हेर्नुभएका सम्पूर्ण दर्शक श्रोता अनि बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार भन्न चाहन्छु। हामी चाहिँ विशेष गरेर तनहुँदेखि आएका छौँ। यो भाका चाहिँ लम्जुङे ठाडो भाका हो। यो चाहिँ पञ्चे सुब्बा देवबहादुर दुरा र पञ्चे सुब्बा गुरुङले कर्पुटारमा चाहिँ एकदम घमासान गरेको भाका हो। यो त्यसपछि पुस्ता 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 बित्दै आउँदाखेरि भेडीखर्के साइलासम्म आएर अहिलेसम्म म नयाँ पुस्ता, म बल्ल 2 3 4 वर्ष मात्रै भयो जब भेडीखर्के साइला बित्नु भएपछि बल्ल मैले गाउन थालेको हुँ। र यसमा चाहिँ हामीलाई विशेष गरेर हाम्रो देवी बहादुर गुरुङ उहाँ बुवाले नै डोर्याउनु भएको हो हामी सबैजनालाई। म चाहिँ अलि अन्तिमको पछाडिको कान्छो परेँ र आज सुकमा दिदीसँग गाइरहँदाखेरि दिदी चाहिँ भर्खर भर्खर सिक्दै हुनुहुन्छ र एकपटक हामीले दिदीलाई ठाडो भाका प्रतियोगितामा लिएर गएका थियौँ पोहोर साल प्याराजुङमा। अहिले चाहिँ यसरी मिडियामा गाउनुभएको पहिलोचोटि हो। त्यही भएर हामी एकदम सान्दर्भिक रूपले अब राधा भण्डारी, अनिता गुरुङहरूसँग गाउँदाखेरि जसरी गाए पनि उहाँहरू सक्नुहुन्छ, तर सुकमाया दिदी चाहिँ भर्खर भर्खर सिकेको हुनाले अलि नम्र शालीन भाषामा गायौँ। यहाँहरूलाई मन पर्यो होला अथवा कस्तो के भन्ने पनि लाग्यो होला। अर्को पटक चाहिँ दिदीले जस्तो भने त्यस्तै गाउन सक्ने हुनुहुन्छ भन्न चाहन्छु र विशेष गरेर खुल्दुली दोहोरी घर परिवारलाई एकदम धन्यवाद दिन चाहन्छु। यो लोप भइसकेको ठाडो भाका इन्द्रेणीमा राधा भण्डारी र मैले गाएको गीत असाध्यै राम्रो मन पराइदिनु भएको थियो। पछिल्लो क्रममा फेरि अनिता गुरुङ र मैले गाएको गीत मन पराइदिनु भएको थियो र आज खुल्दुली दोहोरी घरले ठाडो भाकालाई पनि माया गर्नुपर्छ भनेर यसरी सम्झी सम्झी बोलाइदिनु भयो र यहाँसम्म आएर खुल्दुली मिडिया मार्फत यसरी ठाडो भाका गाएका छौँ। यो सायद आजसम्म सबैभन्दा धेरै ठाडो भाका रेकर्ड गरिएको पनि पहिलोचोटि हुनुपर्छ। ठाडो भाकाको इतिहासमा सबैभन्दा धेरै ठाडो भाका रेकर्ड गरेको यो खुल्दुली दोहोरी घरले हो। विशेष गरेर हाम्रो सन्तोष सरलाई पनि धन्यवाद दिन चाहन्छौँ। मैले नाम नचिने पनि सम्पूर्ण हाम्रो वाद्यवादनका साथी दाजुभाइहरू, हामी गाउने भन्दा उहाँ बजाउनेहरू धेरै याद हुन्छ उहाँहरूलाई के कस्तो भयो भनेर। जे होस् उहाँहरूले पनि असाध्यै राम्रो साथ सपोर्ट दिनुभएको छ। जतिजनाले हेर्नु भएको छ यो लम्जुङे ठाडो भाका मर्यो लोप भयो भनेर सबैको मुखबाट यही नै सुनिन्छ। अग्रस्रष्टाहरूले पनि यो ठाडो भाका गाउने कोही पनि छैनन् भन्नुहुन्छ, तर यहाँ राधा भण्डारी, अनिता गुरुङ, शङ्कर परियार, हाम्रो भेडीखर्के बुवाको भतिजो हुनुहुन्छ सुखदेव अधिकारी, अहिले अब नयाँ पुस्तामा अझै कान्छी हाम्रो सुकमाया गुरुङ, हामी यसरी जन्मेका छौँ। यसरी खुल्दुली मिडियाले सधैँ साथ सपोर्ट गर्नुभयो भने लम्जुङे ठाडो भाका मर्दैन र यसलाई हामी सधैँ उजागर गर्नेछौँ। र यो खुल्दुली रोधी घरलाई सब्सक्राइब गरेर सबैजना जोडिनु होला। यस्ता ठाडो भाकाहरू अब खुल्दुली दोहोरी घरबाट धेरै आउने कुरा पनि जानकारी गराउन चाहन्छु र सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। जति सक्यो देश विदेशका नेपालीहरूमा यो भिडियो पुर्याइदिनु होला र हाम्रो खुल्दुली दोहोरी घरलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।